पुरानो करारको पेन्तिकोसको चाड र नयाँ करारको पेन्तिकोसको दिन समय र अर्थ दुवै दृष्टिले गहिरो रूपमा जोडिएका छन्। पेन्टिकोस भनेको के हो, कतिपटक हाम्रो नयाँ विश्वासीहरूलाई थाहा नहुन सक्छ, कतिपटक हामी पास्टर अगुवालाई पनि थाहा नहुन सक्छ। त्यसकारण पुरानो करारमा पेन्तिकोसलाई हप्ताहरूको चाड भनिन्थ्यो। यो निस्तार चाड पछि 50 दिनमा मनाइन्थ्यो। यो अन्न बलिको पहिलो फल परमेश्वरलाई चढाउने कटनीको चाड थियो। लेवी प्रस्थानका किताबमा यसको बारेमा उल्लेख गरिएको छ। र यहुदी परम्पराले यस चाडलाई सिनै पर्वतमा मोसालाई व्यवस्था दिइएको घटनासँग पनि जोडिँदछ। अर्थात् मिश्र देशबाट निस्कने बेलामा यिनीहरूले निस्तार चाड मनाए र त्यसको 50औं दिनमा सिनै पर्वतमा परमेश्वरले इजरायलीहरूलाई व्यवस्था दिनुभएको हो भन्ने यहुदी परम्परा छ। र त्यसले गर्दाखेरि यो पुरानो करारमा पेन्तिकोसको चाड, निस्तार चाड निकै महत्त्वपूर्ण छ। र त्यसपछि पेन्टिकोसको चाड, जसलाई चाहिँ यो पहिलो फलको चाड अथवा कटनीको चाड पनि भन्न सक्छौँ र परमेश्वरलाई पहिलो फलबाट भेटिदिने चाडको रूपले पनि यसलाई लिइन्छ। त्यसकारण अब नयाँ करारमा येशूको पुनरुत्थान र निस्तार चाडपछि ठिक 50 दिनमा पेन्टिकोसकै दिन पवित्र आत्मा विश्वासीहरूमाथि आउनुभयो, जुन कुरो प्रेरित 2 अध्यायमा उल्लेख गरिएको छ। यो संयोग मात्र थिएन, यसद्वारा परमेश्वरले अझ ठुलो पूर्णता प्रकट गर्नुभएको छ। त्यसै कारण पुरानो नियमको पेन्टिकोसको चाड र नयाँ नियममा पेन्टिकोसको दिनमा पवित्र आत्माको आगमनको बडो गजबको सम्बन्ध छ भन्ने कुरा हामी यहाँ देख्दैछौँ। जसै नम्बर 1 मा हामी हेरौँ, सिनै पर्वतमा परमेश्वरले ढुङ्गाका पाटीहरूमा व्यवस्था दिनुभयो, तर पेन्टिकोसमा उहाँले मानिसहरूको हृदयमा आफ्नो व्यवस्था लेख्न पवित्र आत्मा दिनुभयो। धेरै ठाउँमा पुरानो नियममा परमेश्वरको वचनले भनेको छ कि अब अन्त्यको दिनमा म मेरो आत्मा तिमीहरूमा खन्याइदिनेछु र म मेरो व्यवस्था तिमीहरूको हृदयको पाटीमा लेख्नेछु भन्ने कुरा उल्लेख गरिएको छ। र त्यो कुरो ठ्याक्कै येशू ख्रिस्टको पुनरुत्थानपछि अथवा मृत्यु र पुनरुत्थानपछिको 50औं दिनमा पवित्र आत्मा बडो गजबले विश्वासीहरूमा आउनुभयो, मण्डलीमा आउनुभयो अथवा संसारमा आउनुभयो। दोस्रो नम्बरमा सिनैमा इजरायल परमेश्वरको करारका मानिसहरूको रूपमा स्थापित भयो। मोसासँग परमेश्वरले एउटा करार बाँध्नुभयो, मोसाद्वारा व्यवस्था दिनुभयो र उहाँले त्यसलाई एउटा विशिष्ट जाति बनाउनु भयो। पेन्टिकोसमा पवित्र आत्माले भरिएको मण्डली जन्मियो। त्यसकारण पेन्टिकोसको दिन मण्डलीको जन्मदिन पनि हामी भन्दछौँ। यो छुट्टै नौलो प्रकारको जनसमुदाय पृथ्वीमा उत्पन्न भयो त्यो दिन। 3 नम्बरमा हप्ताहरूको चाड पहिलो फलको कटनीको उत्सव थियो। यो विशेष गरी वर्षको अन्त्यतिर यहुदीहरूको चलन अनुसार र फसल काट्ने बेलामा मनाइने चाडहरू, हरेक देशमा आफ्नै किसिमको फसल काट्ने समय हुन्छ र त्यति बेलामा सायद उजाड स्थानमा त यो फसल काट्ने केही पनि थिएन, तरै पनि परमेश्वरले अग्रिम एउटा प्रतिज्ञा दिनुभएको थियो र त्यसै प्रतिज्ञालाई मोसाले यिनीहरूलाई आज्ञा दिन्छ र भन्छ कि यस्तो किसिमको चाड तिमीहरूले मनाउनु। अनि प्रेरित 2 को पेन्तिकोस महान आत्मिक कटनीको सुरुवात बन्यो, जहाँ एकै दिनमा करिब 3000 मानिसहरूले उद्धार पाए। कटनी, प्रभु येशूले भन्नुभयो फसल प्रशस्त छ तर कटनी गर्ने खेतालाहरू थोरै छन्। त्यस्तै प्रकारको कटनीको काम भएको थियो पेन्टिकोसको दिनमा जब पवित्र आत्मा ओर्लेर आउनुभयो। त यो कटनीको चाड र भौतिक फसल काट्ने एउटा चिन्ह मात्र थियो, छाया मात्र थियो, तर त्यसको अन्तिम लक्ष्य चाहिँ आत्मिक फल, आत्मिक अन्न परमेश्वरको भण्डारमा जम्मा गरिएको दिन पेन्टिकोसको दिन बन्यो। त्यहाँदेखि सुरुवात भयो। 4 नम्बरमा पुरानो करारमा परमेश्वरको उपस्थिति आगो र गर्जनसहित सिनै पर्वतमा ओर्लियो। प्रेरित 2 मा पवित्र आत्मा शक्तिशाली बतासको आवाज र आगो जस्ता जिब्राहरूको रूपमा विश्वासीहरूमाथि आउनुभयो। ती सबै कुराहरूलाई राम्रोसँग अवलोकन गर्दाखेरि के देख्छौँ भनेदेखि परमेश्वरले पेन्टिकोसको दिनमा प्रेरित 2 अध्यायमा जे काम गर्नुभयो त्यो वर्षौं अथवा सदियौं पहिलादेखिका प्रतिज्ञाहरूको परिपूर्ति थियो। मानिसहरूको बीचमा परमेश्वरको बास, मानिसहरूको हृदयमा परमेश्वरको बास, र यसको अन्तिम रूप चाहिँ जब येशू प्रभु फेरि प्रकट हुनुहुनेछ त्यति बेलामा देख्नेछौँ। तर यसको सुरुवात चाहिँ पेन्टिकोसको दिनबाट भयो। हामी पढ्दै जाउँ। यसरी पुरानो करारको पेन्तिकोसले नयाँ करारको पेन्तिकोसतर्फ भविष्यवाणी पूर्ण सङ्केत गरेको थियो, जहाँ परमेश्वर आफ्ना मानिसहरूको बीचमा मात्र होइन, पवित्र आत्माद्वारा उनीहरूको भित्र बास गर्न आउनुभयो। सिनै पर्वतमा अथवा उजाड स्थानमा इजरायलीहरूलाई परमेश्वरले बडो गजबले व्यवस्थित तरिकाले पाल टाँग्ने आज्ञा दिएको छ र बिचमा चाहिँ भेट हुने पाल अथवा करारको सन्दुक राखिन्थ्यो। त्यसले पनि के देखाउँथ्यो भने परमेश्वर इजरायलीहरूको माझमा हुनुहुन्छ। पेन्टिकोसको दिनमा चाहिँ हो, जब हामी मण्डलीमा यस किसिमले जम्मा हुन्छौँ, परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। तर त्यति मात्र नभएर प्रत्येक व्यक्तिको जीवनमा, प्रत्येक व्यक्तिको हृदयमा परमेश्वरको बास। त्यसै कारण हामीलाई पवित्र आत्माको मन्दिर पनि भनिन्छ। पवित्र आत्माको आगमनको अनुभवलाई पवित्र आत्माको बप्तिस्मा पनि भनिन्छ। पवित्र आत्माको बप्तिस्मालाई जोड दिने मण्डलीहरूलाई आज पेन्टिकोस्टल या क्यारिस्मेटिक मण्डली अथवा चर्चहरू पनि भनिन्छ। येशू प्रभुले प्रेरित 1 अध्यायमा 5 देखि 8 पदमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ पनि पवित्र आत्माको बप्तिस्माको कुरो गरिएको छ। र सुसमाचारमा, चारै सुसमाचारमा भनौँ, यूहन्ना बप्तिस्मा दिनेले पनि येशू प्रभुले दिने पवित्र आत्माको बप्तिस्माको कुरो गरेको छ र त्यो कुरो त्यसपछि पेन्टिकोसको दिनमा पुरा हुन्छ। र पेन्टिकोसको दिनमा पवित्र आत्मा सारा संसारका विश्वासीहरूको लागि, यस संसारमा परमेश्वरको सुसमाचारलाई सक्रिय बनाउनको लागि र यो संसारलाई नै पुनर्जीवित पार्नको लागि आउनुभयो। र त्यो एकपटक घटेको घटना थियो, तर त्यसको अनुभव चाहिँ क्रिस्चियन विश्वासीहरूले जीवनमा निरन्तर गर्नुपर्छ। येशू ख्रीष्टमा विश्वास गरिसकेपछि पवित्र आत्माको बप्तिस्माको अनुभव अर्थात् पवित्र आत्माको भरपुरीको अनुभव हामीले पाउनुपर्छ भन्ने एउटा छुट्टै मण्डली समुदाय छ, जसलाई हामी पेन्टिकोस्टल मण्डली भन्छौँ। त्यसको भन्नुको मतलब चाहिँ उनीहरूले पेन्टिकोसको दिनमा घटेको घटनालाई हाम्रो व्यक्तिगत जीवनको अनुभव पनि हुनुपर्छ भनेर भन्दछन्। त यस्तो स्थितिमा आज जसै हर्क भाइले भन्नुभयो कि तपाईँ एउटा सम्मेलनमा जानुभयो, सङ्गतिमा जानुभयो अनि वक्ताले आएर भन्छ पवित्र आत्मा अथवा अन्य भाषामा बोल्ने मानिसहरू चाहिँ दुष्ट आत्माबाटका हुन् अथवा टुनामुना तन्त्र मन्त्रबाटका हुन् भन्ने क्रिस्चियनहरू पनि आज छन्। तर त्यसको ठ्याक्कै उल्टो अथवा विपरीत धारका मानिसहरू पनि जसले साँच्चै नै पवित्र आत्माको उपस्थितिको अनुभव गरेर पवित्र आत्माले दिएका दान वरदानहरू, अन्य भाषा अगमबाणीहरू बोल्नेहरू पनि छन्। त यस्तो अन्यलपूर्ण संसारमा हाम्रो मण्डलीको पहिचान के हो भनेर हामीले बुझ्नु आवश्यक छ। अब दोस्रो खण्ड, अब त्यसपछि पेन्टिकोसको चाडको बारेमा छोटकरीमा मैले बयान गरेपछि हाम्रो मण्डलीको पहिचान, हामी कस्तो खालको क्रिस्चियन हौँ, यसलाई मैले एक लाइन भन्न खोजेको छु, तर एउटा वाक्यांशमा भनौँ, यसरी भनेको छु, हामी evangelical in doctrine, charismatic in worship and ecumenical in fellowship भनेर धेरै पहिला मैले आशा मण्डलीको चरित्रलाई कोर्न खोजेको थिएँ। नेपालीमा भन्दाखेरि हाम्रो मण्डलीको पहिचान चाहिँ शिक्षामा हामी इभान्जेलिकल, इभान्जेलिकल भन्ने बित्तिकै वचनमा आधारित, परमेश्वरको वचन हाम्रो सबैभन्दा अन्तिम अधिकार हो। आराधनामा क्यारिस्मेटिक भन्ने बित्तिकै हामी पवित्र आत्माका दान वरदानको अभ्यास गर्छौँ, हामी विश्वास गर्छौँ, हामी एक्सपेक्टेसनमा बस्छौँ अथवा हामी परमेश्वरको आत्माको प्रत्यक्ष हस्तक्षेपमा आशा राख्दछौँ, भरोसा गर्दछौँ। त्यसै कारण हाम्रा आराधनामा पवित्र आत्माको जल्दो बल्दो उपस्थिति हुन्छ। हामीमा अन्य भाषा बोल्नेहरू मान्छे हुन सक्छन्, अगमबाणी गर्नेहरू हुन्छन्, दुष्ट आत्माहरू हाम्रो मण्डलीमा आराधना गर्दाखेरि चिच्याएर निस्केका छन्, बिरामीहरू निको भएका छन्, अचम्मका काम प्रभुले गर्नुहुन्छ। त्यसलाई हामी क्यारिस्मेटिक अनुभव अथवा पवित्र आत्माको अनुग्रहले भरिएको मण्डली। र सङ्गतिमा एक्युमिनिकल भन्ने बित्तिकै एकतावादी भन्ने शब्द, मैले अर्को राम्रो शब्द भेट्टाएन। एकतावादी भन्ने बित्तिकै कस्तो भन्नुहुन्छ भने, हो आज हर्क भाइ जुन मिटिङमा जानुभएको थियो त्यहाँको प्रचारकले अन्य भाषामा बोल्ने क्रिस्चियनहरूलाई दुष्ट आत्माबाट बोल्छन् भनेर उसले कित्ताकाट गरिदियो। हामीलाई चाहिँ उसले गैर क्रिस्चियन, अक्रिस्चियन भन्ने एउटा खामामा राखिदियो। ऊ हामीसँग सङ्गत गर्न चाहँदैन। तर हामी त्यस्तो प्रकारको अतिवादी धारमा जिउने मण्डली होइनौँ। कसैलाई अन्य भाषा मन पर्दैन भने ठिकै छ, नबोलोस्, तर हामी त्यसलाई दुष्ट आत्माले भरिएको व्यक्ति भन्दैनौँ। कसैलाई अगमवाणी बोल्न मन छ भने बोलोस्, हामी त्यसलाई चाहिँ झुटो अगमवक्ता भनेर त्यसको खैरो खनेर त्यसलाई सिध्याउन चाहँदैनौँ। तर कसैले झुटो अगमवाणी बोलेको छ भनेदेखि त्यसलाई गएर हामी चेतावनी पनि दिन्छौँ, तिमीले झुटो अगमवाणी बोल्दैछौ भनेर। त हामी सबै प्रकारका मण्डलीहरूसँग सङ्गति गर्न चाहन्छौँ। यो हाम्रो पहिचान। त्यसकारण एक शब्दमा अथवा एक वाक्यांशमा हामी को हौँ भन्दाखेरि शिक्षामा हामी इभान्जेलिकल हौँ, आराधनामा हामी क्यारिस्मेटिक हौँ र सङ्गतिमा हामी एकतावादी अथवा एक्युमिनिकल। हामी सबै मण्डलीसँग हातेमालो गर्न तयार छौँ। यति मात्रै कि ती झुटा शिक्षक हुनु भएन, झुटा शिक्षा हुनु भएन, त्यो कुरो हामी तल हेरौँला। अब बुँदागत रूपले हामी हेरौँ। शिक्षामा हामी इभान्जेलिकल भन्ने बित्तिकै हामी बाइबललाई परमेश्वरद्वारा प्रेरित, भरोसायोग्य र सर्वोच्च अधिकार भएको वचन मान्छौँ। हाम्रो विश्वास येशू ख्रीष्टको सुसमाचारमा केन्द्रित छ। उहाँको कुमारी जन्म, निष्पाप जीवन, पापरहित जीवन भनौँ, प्रायश्चितमय मृत्यु र शारीरिक पुनरुत्थान, स्वर्गारोहण र पुनरागमन, यी कुराहरूमा हामी विश्वास गर्छौँ। किनभनेदेखि परमेश्वरको वचनले बडो स्पष्टसँग त्यो व्याख्या गरेको छ अथवा प्रकाशित पारेको छ। इभान्जेलिकल भन्ने बित्तिकै गएको हप्तामा हामीले 10वटा बुँदाको बारेमा पनि छलफल गरेका थियौँ। इभान्जेलिकल चर्चको विशेषतामा यो यो पर्दछ र यी यी बुँदाहरूमा स्वीकारयोग्य अडान राख्ने मण्डलीसँग हामी हातेमालो गर्न सक्छौँ भनेका थियौँ। त्यसै कारण हामी विश्वास गर्छौँ उद्धार केवल अनुग्रहद्वारा, विश्वासद्वारा र ख्रीष्टद्वारा मात्र सम्भव छ। अनुग्रह, विश्वास, ख्रीष्टमा मात्र उद्धार। यो कहाँबाट हामीलाई थाहा भयो? बाइबलबाट। प्रत्येक व्यक्तिलाई पश्चाताप र नयाँ जन्म आवश्यक छ। यो पूर्वजन्ममै कोही मुक्ति पाएर स्वर्ग जाने होइन, प्रत्येकले अहिले मुक्ति पाउनु आवश्यक छ, विश्वास गर्नु आवश्यक छ। सुसमाचार सबै जातिहरूमाझ प्रचार गरिनुपर्छ र क्रिस्चियन जीवन बाइबलीय सत्य तथा पवित्र जीवनद्वारा निर्देशित हुनुपर्छ। त्यो हाम्रो विशेष जोड हुन्छ हाम्रो शिक्षाको बारेमा, हाम्रो सिद्धान्तको बारेमा। त इभान्जेलिकल हुनुको अर्थ हामी क्रुसमा चढ्नु भएको र पुनरुत्थान हुनुभएको ख्रीष्टको प्रचार गर्छौँ, शुद्ध सिद्धान्तलाई दृढतापूर्वक समात्छौँ र संस्कृति वा परम्पराभन्दा परमेश्वरको वचनको अधीनमा जीवन बिताउन खोज्छौँ। जसै संस्कृति, परम्परा, धेरै पटक अहिले यो रोमन क्याथोलिक र अर्थोडक्स चर्चहरूमा परम्परा बढी हाबी हुन्छ। कतिपय यी क्यारिस्मेटिक समुदायहरूमा यो यहुदीहरूको चाड मान्ने, यो गर्ने, त्यो गर्ने, अहिले बेग्लै प्रकारको संस्कृति विकास भएको छ। यी सबै कुराहरूलाई हामी परमेश्वरको वचनको तराजुमा दाँच्दछौँ र नापेर यदि प्रभुको वचनले अनुमति दिएको छ भने हामी त्यसलाई स्वीकार गर्छौँ, तर त्यसले परमेश्वरको वचनलाई काट्छ भने हामी त्यसलाई स्वीकार गर्न सक्दैनौँ। त्यो हाम्रो शिक्षाको आधार हो, सिद्धान्तको आधार। त हाम्रो मुख्य जोड भनेको सत्य, सुसमाचार, जीवन परिवर्तन, चेलापन र बाइबलीय अधिकार, इभान्जेलिकल भन्ने बित्तिकै। अब दोस्रो खण्डमा हामी आराधनामा क्यारिस्मेटिक हौँ। हामी आज पनि विश्वासी र मण्डलीको जीवनमा पवित्र आत्माको सक्रिय सेवकाईलाई स्वागत गर्छौँ। अर्थात् येशू ख्रीष्टमा विश्वास गरेपछि तपाईँ र मेरो जीवनमा पवित्र आत्माको जल्दो बल्दो उपस्थितिको अनुभव हामीसँग हुनुपर्छ भन्ने कुरामा जोड दिन्छौँ। त्यसै कारण त हाम्रो आराधना उत्साहपूर्ण र व्यवस्थित हुन्छ। अब कतिपटक अन्य भाषा अगमबाणी बोल्नेहरूले अस्तव्यस्त भाँडभैलो गरेको पनि हामीले देखेका छौँ। हामी त्यस्तो प्रकारको अव्यवस्थित मण्डली होइनौँ।
हामी पवित्र आत्माका दान वरदान प्रयोग गर्ने मण्डली हौँ, तर व्यवस्थित मण्डली पनि हौँ। पहिलो कोरिन्थी 14 अध्यायमा पावलको ठुलो चिन्ता त्यो अव्यवस्थित मण्डलीलाई व्यवस्थित बनाउनु थियो। पवित्र आत्माका वरदान रोक्नु पावलको उद्देश्य थिएन। अन्य भाषा रोक्नु, अगमबाणी रोक्नु, आश्चर्य कर्म रोक्नु पावलको उद्देश्य थिएन। पावलको उद्देश्य चाहिँ पवित्र आत्माका दान वरदानलाई मण्डलीमा व्यवस्थित तरिकाले प्रयोग गर्नु र त्यसको लागि दिएको निर्देशन थियो। हामी त्यसलाई सहर्ष स्वीकार गरेर आज यदि कुनै विश्वासीलाई पवित्र आत्माले अन्य भाषामा बोल्ने वरदान दिएको छ भने त्यो विश्वासीले मण्डलीमा पनि आराधना गर्दाखेरि अन्य भाषामा आराधना गर्न सक्छ। तर कसैले चाहिँ बसेको बेलामा अथवा ठुलो स्वरले आएर अगमबाणी गर्न थाल्यो भनेदेखि त्यो अगमबाणी फेरि हामी जाँच्छौँ पनि, यसले भनेको कुरो सही छ छैन, बाइबलसँग मेल खान्छ खाँदैन, र जे बोलेको छ त्यो पुरा हुन्छ कि हुँदैन पर्खेर पनि बस्छौँ। यदि केही गरी उसले बोलेको कुरा पुरा भएन भने त्यसले झुटा अगमवक्ता हो, बाइबलसँग काट्यो भने त्यो पनि गलत हो भनेर त्यस्ता कुरालाई पनि हामी सुधार गर्छौँ। तर त्यसको मतलब अगमबाणी बोल्नै दिँदैनौँ भन्ने कुरा होइन। कसैलाई प्रभुले कुनै वचन दिनुभयो भने हामी त्यो स्वीकार गर्छौँ। पवित्र आत्माद्वारा अगुवाई गरिएको तर बाइबली रूपमा आधारित हाम्रो आराधना हुनुपर्छ। अभिव्यक्तिपूर्ण तर ख्रिस्ट केन्द्रित हुन खोज्छ। अभिव्यक्तिपूर्ण भन्ने बित्तिकै हामी चुपचाप लागेर मात्र बस्ने मण्डली होइन। कुनै कुनै मण्डलीमा तपाईँ आमेन भनेको शब्द पनि सुन्नुहुन्न, हालेलुया भन्ने शब्द पनि सुन्नुहुन्न, प्रेज the lord अङ्ग्रेजीमा अथवा कुनै पनि भाषामा उनीहरू एकदमै सुनसान हुन्छन्। हामी अभिव्यक्ति, हामी हृदयमा भएका हाम्रा भावनाहरू पनि व्यक्त गर्दछौँ। जसरी हाम्रा विचारहरू परमेश्वरको आराधनाको लागि हामी प्रयोग गर्दछौँ, हाम्रा भावनाबाट पनि हामी परमेश्वरलाई आराधना गर्दछौँ। त्यसै कारण हामी एउटा क्यारिस्मेटिक धारको मण्डली हौँ। हामी विश्वास गर्छौँ कि पवित्र आत्माले विश्वासीहरूलाई साक्षी र सेवाको लागि सामर्थ्य दिनुहुन्छ। किन चाहिँ पवित्र आत्माको भरपुरीको अनुभव हामीलाई चाहियो? हामीलाई भित्रबाटै सशक्त क्रिस्चियन बन्नको लागि शक्ति चाहिएको छ। प्रेरित 1:8 प्रभुले भन्नुभयो, जब पवित्र आत्मा आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ। त्यो शक्ति चाहिँ क्रिस्चियन भएर जीवन जिउने शक्ति, ख्रिस्टको गवाही बन्ने शक्ति र यो सङ्घर्षमय संसारमा सफल क्रिस्चियन भएर जिउने शक्ति पवित्र आत्माले दिनुहुन्छ। त्यो हामी विश्वास गर्दछौँ। मण्डलीको उन्नतिको लागि आत्मिक वरदानहरू परमेश्वरले बाँड्नुहुन्छ भन्ने कुरामा विश्वास गर्दछौँ। हामीलाई जसै अहिले पास्टर गणेशले भन्नुभयो कि हिजो आज दुष्ट आत्माहरू निस्किएर गइरहेछन्, धेरै विश्वासीहरू दुष्ट आत्माबाट छुटकारा पाइरहेछन्। आवश्यकता परेको बेलामा परमेश्वरले हामीमा ती उदेकका वरदान दिनुहुन्छ। त्यसै कारण कहिलेकाहीँ चाहिँ हामी यो शिक्षाको कमी हो अथवा हामी शिथिल भएको कारण यी वरदानहरूलाई जल्दो बल्दो बनाउन बिर्सिन्छौँ। हामीमा भएका वरदानहरूलाई जल्दो बल्दो बनाऊ भनेर पावलको त्यसै कारण निर्देशन छ तिमोथीलाई पनि, त्यसलाई ननिम्न निम्न नदेऊ, ठोस्दै गरेर त्यसलाई सल्काउँदै जाऊ, जल्दै जोसमा वृद्धि हुँदै जाऊ। ती वरदानहरू प्रभुले हामीलाई दिनुहुन्छ। ती व्यक्तिलाई, ती मण्डलीहरूलाई प्रभुले त्यस्ता वरदान दिनुहुन्छ जो साँच्चै उत्सुकता साथ ती वरदानको लागि भोकाउँछ र तिर्खाउँछ। र आज पनि मानिसहरूको जीवन परिवर्तन गर्नुहुन्छ परमेश्वर, उदेकका काम प्रभुले गर्नुहुन्छ। त्यसैले हामी हृदयदेखि गरिने आराधना, प्रार्थना, परमेश्वरको उपस्थितिको अपेक्षा र पवित्र आत्माका वरदान तथा अगुवाईप्रति खुलापनलाई प्रोत्साहन गर्छौँ, तर सबै कुरा परमेश्वरको वचन अनुसार जाँच पनि गर्छौँ। क्यारिस्मेटिक हुँ भन्दैमा हामी भद्रगोल हुँदा दिँदैनौँ। कुनै अब जस्तै एकजना अगमवक्ता आएको थियो अरे, गणेश भाइले बोलाउनु भएको रहेछ हाम्रै मण्डलीमा प्रचार गर्दाखेरि त यो मण्डलीमा वृद्धि भएन, किनभनेदेखि पास्टरको नामै गणेश भन्ने यस्ता खालका उटपट्याङ गर्ने अगमवक्ताहरू आयो भनेदेखि हामी तुरन्तै परमेश्वरको वचनसँग त्यसलाई तुलना गरेर निर्केल गर्दछौँ कि यो अगमबाणी चाहिँ मानिसको विचार हो, यो परमेश्वरको आत्माबाट आएको होइन। तर कहिलेकाहीँ परमेश्वरको आत्माले तपाईँ र मलाई आफ्नो शिक्षामा, आफ्नो मार्गमा ल्याउनको लागि अगमवक्ता पनि पठाउन सक्नुहुन्छ। प्रभुले रहस्यका कुराहरू पनि देखाइदिन सक्नुहुन्छ। त्यति बेलामा हामी नम्रतापूर्वक स्वीकार पनि गर्दछौँ। क्यारिस्मेटिक हुनुको अर्थ भावनात्मक अनियन्त्रण या वा अव्यवस्था होइन, बरु यसको अर्थ क्रिस्चियन विश्वास केवल बौद्धिक वा धार्मिक विधि मात्र होइन। धेरै यस्ता क्रिस्चियन समुदायहरू छन् जहाँ बौद्धिक कुराहरू, पास्टर चाहिँ दार्शनिक जस्तै, पास्टरले शिक्षा दिएको छ, दिएको छ, दिएको छ, उसले सारा बाइबलका खण्ड खण्ड राम्रोसँग व्याख्या गरेको छ, तर आत्माको हिसाबले त्यो मण्डली मरेको छ, चिसो छ। अनि कोही कोही मण्डली विधि विधानमा, रीतिविधिमा व्यस्त छन्, तर आत्माको जीवन त्यहाँ छैन, पवित्र आत्माको कुनै सङ्केत नै छैन त्यहाँ। शिक्षामा जोड छ, सिद्धान्तमा जोड छ, विद्यामा जोड छ, तर आत्मामा जोड छैन। हामी त्यस्तो मण्डली पनि होइनौँ। हामी शिक्षामा पनि जोड दिन्छौँ, हामी विधि विधानलाई पनि जोड दिन्छौँ, तर पवित्र आत्माद्वारा ख्रिस्ट, जीवित ख्रिस्टसँगको सम्बन्ध हो भन्ने स्वीकार पनि हामी गर्दछौँ र क्यारिस्मेटिक हुनु भनेको त्यो हो। त्यसकारण हाम्रो मुख्य जोड चाहिँ परमेश्वरको उपस्थिति, पवित्र आत्माको भरपुरीको अनुभव, आराधना, आत्मिक वरदान र जीवन परिवर्तनसँग हुन्छ। तेस्रो हाम्रो पहिचानको बुँदामा जाउँ, सङ्गतिमा एकतावादी अथवा एक्युमेनिकल इन वर्सिप भनेर हामी भन्छौँ अङ्ग्रेजीमा। हामी स्वीकार गर्छौँ कि ख्रिस्टको शरीर कुनै सम्प्रदाय, परम्परा वा स्थानीय मण्डलीभन्दा धेरै ठुलो छ। हाम्रो स्थानीय मण्डली अथवा हाम्रा मण्डलीहरू जति पनि छन्, हाम्रो आफ्नै मण्डलीको के भन्छ, काउन्सिललाई के भन्छौँ हामी, त्यो परिषद छ, हामीसँग थुप्रै मण्डलीहरू छन्, तर परमेश्वरको राज्य त्योभन्दा पनि बृहत् छ। यहाँसम्म कि रोमन क्याथोलिक र अर्थोडक्सको धारणा अनुसार त मण्डली स्वर्गमा पनि छ र पृथ्वीमा पनि छ। हामीबाट बिदा भएर जो गएका छन्, हाम्रा परिवारका सदस्यहरू, हाम्रो मण्डलीका सदस्यहरू जो प्रभुमा सुतिसकेका छन्, उनीहरू अझै पनि मण्डलीकै सदस्य हुन्। यद्यपि उनीहरू स्वर्गमा छन्, हामी पृथ्वीमा छौँ र एक दिन आउनेछ स्वर्ग र पृथ्वी एकै हुनेछ र यो मण्डली र परमेश्वरको मिलाप हुनेछ। त यो मण्डली महान छ, बृहत् छ। स्थानीय मण्डली एउटा सम्प्रदाय, एउटा डिनोमिनेसन मात्र होइन, सम्पूर्ण मण्डलीमा परमेश्वरले आफ्नै किसिमले काम गरि नै रहनुहुन्छ भनेर हामी खुला मन राख्दछौँ र त्यसलाई हामी स्वीकार गर्दछौँ। त्यसै कारण मुख्य शिक्षामा, मुख्य लेखेछु मैले, मुख्य शिक्षामा बाहेक साधारण विषयहरूमा अन्य क्रिस्चियनहरूसँग मतभेद भए पनि येशू ख्रिस्टलाई प्रभु र मुक्तिदाता स्वीकार गर्ने सबैसँग हामी आनन्दपूर्वक एकता स्वीकार गर्छौँ। अब झुटो शिक्षा हुनु भएन, बाइबल काट्नु भएन, येशू ख्रिस्टको बारेमा गलत शिक्षा हुनु भएन, पवित्र आत्माको पिताको बारेमा गलत शिक्षा हुनु भएन र सानातिना अब अन्य भाषा बोल्ने नबोल्ने इत्यादि कुराहरूमा मण्डलीमा बिसप राख्ने कि पास्टर राख्ने, एल्डर राख्ने कि डिकन राख्ने, यी साधारण कुराहरू हुन्। भेटी उठाउने कि नउठाउने, यी बेग्लै यसको धेरै त्यति महत्त्व हुँदैन। तर जीवन र मृत्युसँग सरोकार राख्ने, परमेश्वर र वचनसँग सरोकार राख्ने, स्वर्ग र पृथ्वीसँग सरोकार राख्ने कुरामा बेमेल छैन भने हामी सबै मण्डलीहरूसँग मिलेर बस्न चाहन्छौँ। त्यसै कारण हामी एकतावादी, हामी पृथकवादी होइनौँ, हामी एकलकाँटी पनि होइनौँ। यद्यपि नेपालको परिवेशमा जब जसै आज भाइ त्यहाँ जानुभयो त्यो सङ्गतिमा, त्यो वक्ताले यहाँसम्म एउटा विवेक चलाउनु पर्ने थियो कि ओहो, मैले यसो भनेको खण्डमा यहाँ अरू मण्डलीहरूका विश्वासी अथवा अगुवाहरू पनि होलान्, जुन मण्डलीमा पवित्र आत्माका दान वरदानलाई अभ्यास गरिन्छ, उहाँहरूलाई चोट पर्ला। मैले त सबै कुरा जानेको छैन, मेरो मण्डलीले सबै रहस्य थाहा पाएको नहुन सक्छ, त्यसकारण मैले बोल्दाखेरि अरूलाई चोट नपर्ने गरी हो, तपाईँहरूमध्ये कतिजना अन्य भाषामा बोल्नुहुन्छ होला, तर म चाहिँ अन्य भाषामा विश्वास गर्दिनँ भनेर पनि उसले भन्न सक्थ्यो। तर उसले के भन्छ, अन्य भाषामा बोल्नेहरू सबै दुष्ट आत्माबाट बोल्छन् भन्दाखेरि त्यो चाहिँ पृथकवादी भयो, त्यो एकदमै अतिवादी भयो, त्यो एकदमै सङ्कुचित विचारधाराको भयो, अशिक्षित र एकदमै के भनौँ त्यसलाई अब अनपढ व्यक्ति भयो, जसले अर्काको मर्मलाई बुझ्न सकेन। तर हामी त्यस्तो गर्दैनौँ। चाहे त्यो अब यहाँसम्म कि मेरो भनाइमा त के भन्छ भने रोमन क्याथोलिकमा पनि धेरै प्रभुलाई विश्वास गर्ने मानिसहरू छन्। रोमन क्याथोलिक चर्चमा पनि परमेश्वरलाई औधी नै माया गर्ने विश्वासीहरू छन् त्यहाँ, तिनीहरू पनि स्वर्ग जाने नै छन्। अर्थोडक्स चर्चमा पनि प्रभुलाई माया गर्ने विश्वासीहरू छन्, तिनीहरू पनि स्वर्ग जाने नै छन्। अरू जुनसुकै सम्प्रदाय यदि उनीहरूले बाइबलका मर्मलाई काटेको छैन भने निश्चय नै उनीहरूले मुक्ति पाएको छ। त्यसकारण हामी पृथक एकदमै अतिवादी एकलकाँटे मण्डली होइनौँ, हामी सबैसँग मिलेर बस्न चाहन्छौँ। त्यसैले हामी अलगाव होइनौँ, सङ्गति खोज्छौँ, प्रतिस्पर्धा होइन, सहकार्य खोज्छौँ। यो अतिवादीहरू जहिले पनि प्रतिस्पर्धा गर्छन्, तेरोभन्दा मेरो मण्डली राम्रो, तँभन्दा म राम्रो, तेरोभन्दा मेरो ठुलो भन्ने गर्छन्। हामीलाई त्यो ठुलो सानो राम्रो नराम्रो त्यससँग सरोकार छैन। हामी निरन्तर परमेश्वरको सेवामा लागिरहेका छौँ र कोही आउँछ हाम्रो मण्डलीमा स्वागत छ, कोही जान्छ भने पनि स्वागत छ। मैले सुरुदेखि नै भन्दै आएको छु, यदि कुनै विश्वासी हाम्रो मण्डली छोडेर जान चाहन्छ भने हामी त्यसलाई नाइनास्ती दूर दूर गर्दैनौँ। जाँदाखेरि एउटा बाटोमा मैले जहिले नि भन्ने गर्थेँ, जानु परेको खण्डमा बाटोमा भेट्दाखेरि जय मसीह भन्ने सम्मको सम्भावना राखेर जानुहोस्। एकदमै दुश्मनी गरेर विरोध गरेर त्यस्तो प्रकारले नजानुहोस् भनेर मैले भन्ने गर्छु। किनभने मान्छेको जीवन स्वतन्त्र छ, उसले आज आशा मण्डली मन परेन भोलि अन्तै जान सक्छ, अथवा भोलि अरू मण्डली मन पऱ्यो ऊ यहाँ आउन सक्छ। र यी सबै हुनुको पछाडिपट्टि हाम्रो विचार के हुनुपर्छ भने जो व्यक्ति जहाँ गए पनि आखिर ऊ परमेश्वरकै मण्डलीमा गइरहेछ। हाम्रै मण्डलीमा आउनुपर्छ भनेको पनि छैन, अथवा हाम्रो मण्डलीबाट छोडेर जानै पाउँदैन भन्ने पनि छैन। कारण परमेश्वरको मण्डली हाम्रो मण्डलीभन्दा पनि महान छ। त्यसै कारण साम्प्रदायिक विभाजन होइन, प्रेमलाई प्राथमिकता दिन्छौँ। हामी अन्य बाइबल विश्वासी क्रिस्चियनहरूसँग मिलेर सुसमाचार प्रचार, प्रार्थना, दयामूलक अथवा के भन्छ सामाजिक काम, न्याय र परमेश्वरको राज्य विस्तारका लागि काम गर्न चाहन्छौँ। एकतावादी हुनुको अर्थ बाइबलीय सत्यतामा सम्झौता गर्नु होइन। यसको मतलब कुनै व्यक्तिले बाइबलको विपरीत गइरहेछ भनेदेखि हामी चुप लाएर बस्दैनौँ, ठिकै छ भन्दैनौँ, त्यसको हामी प्रतिकार पनि गर्छौँ। बरु यसको अर्थ प्रत्येक साना विषयमा पूर्ण समानता नभए पनि क्रिस्चियन एकतालाई कायम राख्दछौँ। त्यसै कारण हाम्रो मुख्य जोड एकता, नम्रता, सहकार्य र ख्रिस्टको व्यापक शरीरप्रतिको प्रेम, विश्वव्यापी मण्डलीप्रति पनि हाम्रो प्रेम छ। त्यसै कारण हामी भारतमा हुने मण्डली, चीनमा हुने मण्डली, युरोप र अफ्रिकामा हुने मण्डलीको लागि पनि हामी प्रार्थना गर्दछौँ। एउटै वाक्यमा भन्नुपर्दा हामी परमेश्वरको वचनको सत्यमा जरा गाडेका, पवित्र आत्माको सामर्थ्यमा जीवित र ख्रिस्टको व्यापक शरीरसँग प्रेमपूर्ण एकतामा रहेको मण्डली हौँ। वा अझ सरल रूपमा भन्नुपर्दा बाइबलमा आधारित, पवित्र आत्माले भरिएको र ख्रिस्ट केन्द्रित सङ्गतिमा बाँधिएको मण्डली। त्यसै कारण हर्क भाइ, तपाईँले भोलि गएर त्यो पास्टरलाई भेट्नुभयो भनेदेखि, केही गरी बोल्यो, चिनजान भयो भनेदेखि पनि तपाईँले सिधै राम्रोसँग भन्छ, जय मसीह हजुर, नमस्कार, अथवा जे भने पनि तपाईँ त अन्य भाषा बोल्नेलाई दुष्ट आत्माले भरिएको भन्नुहुँदो रहेछ, त्यस कुराप्रति म असहमत जनाउँछु, किनभने परमेश्वरको वचनले बडो स्पष्टसँग भनेको छ कि जसले येशूमा विश्वास गरे तिनीहरूले पवित्र आत्माको बप्तिस्माको अनुभव, पवित्र आत्माको भरपुरीको अनुभव गरे र परमेश्वरले तिनीहरूलाई एउटा छुट्टै किसिमको वरदान दिनुभयो। त्यो वरदान प्रयोग गर्दाखेरि तिनीहरूमा आत्मिक जोस, उमङ्ग आउँछ। मेरो जीवनमा पनि त्यो आउँछ। त्यसकारण म दुष्ट आत्माले भरिएको व्यक्ति होइन, म पवित्र आत्माले नै भरिएको व्यक्ति हुँ। तपाईँले मलाई दुष्ट आत्माले भरिएको व्यक्ति भन्नुभयो भने म तपाईँलाई ख्रिस्ट येशूमा क्षमा दिन्छु। प्रभुले तपाईँलाई ज्ञान बुद्धि दिनुभएको होस् भनेर राम्रोसँग सम्झाएर पठाइदिन सक्नुहुन्छ। त्यो हाम्रो पहिचान हो। त्यसै कारण अब सन्तुलित दर्शनको कुरो गर्दाखेरि यस प्रकारको पहिचानले तीनवटा खतराबाट हामीलाई जोगाउँदछ। जसै आत्मिक जीवन बिनाको सिद्धान्त अथवा शिक्षामा म त बाइबलको शिक्षामा आधारित छु, मेरो शिक्षा त बाइबलीय छ, मेरो मण्डली त बाइबलीय छ भनेर शिक्षा त बडो राम्रो छ, तर जीवन छैन, पवित्र आत्माको जीवन छैन त्यहाँ, सुकेको जीवन, सुकेनास। विश्वासीहरू त्यहाँ आएर दिक्क, धेरै मण्डलीहरू सुकिरहेछन्। शिक्षा त उनीहरूको राम्रो छ, तर त्यो शिक्षामा जीवन छैन, किनभनेदेखि तिनीहरूले पवित्र आत्मालाई इन्कार गरिरहेका छन्। दोस्रो नम्बरमा बाइबलीय सत्य बिनाको आत्मिक अनुभव पनि हामी मन पराउँदैनौँ। अब जसै जुन अगमवक्ताले हाम्रो मण्डलीमा आएर वचन दियो र भन्यो कि तपाईँको मण्डली नबढ्नुको कारण पास्टरको नामै गणेश, यस कारण नाम परिवर्तन गरेपछि मण्डली बढ्छ। यो चाहिँ टुनामुना गर्नेहरूको भाषा हो, यो हात हेर्नेहरूको भाषा हो, यो वास्तवमा टुनामुना गर्नेहरूको भाषा हो। यस्तो प्रकारको आत्मिक जोस हामी स्वीकार गर्दैनौँ। त्यो आत्मिक जोस, त्यो जीवन चाहिँ परमेश्वरको वचनसँग मेल खाएको हुनुपर्छ। वचनमा हामी जीवित छौँ भन्छौँ, तर मरेको छ भने त्यो पनि हामी स्वीकार गर्दैनौँ। आत्मामा जल्दो बल्दो छौँ भन्छ, तर बाइबलको विपरीत गइरहेछ, त्यो पनि हामी स्वीकार गर्दैनौँ। र क्रिस्चियन प्रेम बिनाको साम्प्रदायिक घमण्ड पनि यसले सिद्ध्याउँछ, अहङ्कार गर्दैनौँ। आज नेपालमा एउटा रिफर्मड ग्रुप भन्ने जवान पास्टरहरूको समुदाय छ। ओहो, उनीहरू मात्रै स्वर्ग जाने। होइन, रिफर्मको शिक्षा नै कस्तो छ भन्नुहुन्छ भने परमेश्वरले संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै कतिजनालाई स्वर्ग जानको लागि छानिसकेको छ, त्यो छानेको व्यक्तिहरू मात्रै स्वर्ग जान्छ, अरू कोही पनि स्वर्ग जाँदैन। कारण परमेश्वरले छानेको व्यक्तिहरूमा त्यो रिफर्मड ग्रुपहरू मात्रै परे, उनीहरू मात्रै स्वर्ग जाने। अनि यहाँबाट यो नस्लीय सिद्धान्त पनि निस्केको थियो। वास्तवमा यो अहङ्कार, यो रिफर्मड ग्रुपमा यस्तो नस्लीय सिद्धान्त छ। जातिवादलाई पनि हामी त्यसैबाट आएको भन्न सक्छौँ कि हामी त छानिएको जाति, हामी त ठुलो परमेश्वरले उत्पत्तिदेखि छानेको, तिमीहरू चाहिँ नछानेको, स्वर्ग नजानेहरू, तिमीहरू बाइबल नबुझ्नेहरू, तिमीहरू परमेश्वरलाई नचिन्नेहरू भनेर उनीहरू अरू सम्प्रदायलाई एकदमै हेलाको दृष्टिले हेर्दछन्। त्यो चाहिँ शरीरका अभिलाषाबाट निस्केको आत्मा हो। त्यो हुनुको पछाडिपट्टि के भयो भनेदेखि उनीहरूमा एक्युमेनिकल एकतावादी सोच भएन, उनीहरू मात्रै आत्मिक भए। अनि कतिपय क्यारिस्मेटिक ग्रुपहरू पनि, कतिपय पेन्टिकोस्टल ग्रुपहरू पनि एकदमै हामी मात्रै स्वर्ग जाने, हामी मात्रै अन्य भाषामा बोल्ने, हामीलाई मात्रै परमेश्वरले अन्य भाषा दिनु, अरे के अरे पवित्र आत्मा दिनुभएको छ भनेर त्यो अर्को एउटा अतिवादी समुदाय छ। हामी न त यो हामी मात्रै स्वर्ग जाने अथवा हामी मात्रै पवित्र आत्माले भरिएको यो अतिवादमा जान चाहँदैनौँ। त्यसै कारण हाम्रो मण्डलीको पहिचान भनेको परमेश्वरको वचनमा आधारित पवित्र आत्माको भरपुरीको अनुभव र सम्पूर्ण मण्डलीहरूलाई एकताको दृष्टिकोणले प्रेम गर्न सक्ने मन हामीमा छ। हाम्रो मण्डलीको पहिचान त्यो हो। त्यसकारण यसले के खोज्छ भने हामी नम्रता सहितको सत्य खोज्छौँ। हो, सत्य त सत्य, तर प्रेममा, नम्रतामा त्यो सत्य प्रकाशित गर्न चाहन्छौँ। समझदारी सहितको आराधना। त्यसपछि हो, हाम्रो मण्डलीमा भोलि अन्य भाषामा नबोल्ने मान्छेहरू आउँछन्, अन्य भाषाको बारेमा एक किसिमको अप्ठ्यारो महसुस गर्ने मान्छेहरू पनि त्यहाँ आउलान्। उहाँहरूलाई पनि हामीले बुझेर उहाँहरूलाई पनि एकदमै सहज तरिकाले आराधनामा भाग लिन सक्ने वातावरण हामीले बनाउनु पर्ने हुन्छ, समझदारी सहितको। कोही व्यक्ति उठ्न चाहँदैन, बसेर आराधना गर्न चाहन्छ, कोही ताली बजाउन चाहँदैन, हामी जबरजस्ती उठ, जबरजस्ती ताली बजाऊ। कोही व्यक्ति हालेलुया भन्न चाहँदैन, जबरजस्ती हालेलुया भन, आमेन भन भनेर त्यो पुलपिटबाट हराएको हराइ गर्छ कुनै कुनै चर्चहरूमा। हामी त्यस्तो प्रकारको अतिवादी होइनौँ। हामी समझदार मानिसहरूमा स्वतन्त्र इच्छा छ। कोही उठेर आराधना गर्न चाहन्छन्, प्रभुलाई धन्यवाद। कोही बोलेर आराधना गर्न चाहन्छन्, प्रभुलाई धन्यवाद। कोही चुपचाप शान्त बसेर आराधना गर्न चाहन्छन्, प्रभुलाई धन्यवाद होस्। सबैले आफ्नै किसिमको आराधना गर्ने शैली अपनाउन सक्छन्। त्यो हाम्रो अर्को एउटा खोज हो। र दृढ विश्वाससहितको एकता। एकता त कस्तो एकता भने विश्वासमा बलियो एकता। यस्तो मण्डली शिक्षामा बलियो हुन्छ, आराधनामा जीवन्त हुन्छ र सङ्गतिमा न्यानो र सेवकाईमा प्रभावकारी हुन्छ। र यो हाम्रो मण्डलीको पहिचान हो। त्यसकारण सायद अर्को हप्तातिर अझै पनि यसको बारेमा अलिकति म स्पष्ट धारणा राखौँला। आजलाई चाहिँ यति नै राख्छु कि हाम्रो मण्डली इभान्जेलिकल, क्यारिस्मेटिक, एक्युमेनिकल। कस कसमा? शिक्षामा इभान्जेलिकल भन्ने बित्तिकै वचनमा आधारित, आराधनामा क्यारिस्मेटिक भन्ने बित्तिकै पवित्र आत्मालाई स्वागत गर्ने मण्डली, सङ्गतिमा एक्युमेनिकल भन्ने बित्तिकै हामी अरू मण्डलीलाई चाहिँ झुटा शिक्षक भनेर आफू मात्रै सही भन्दैनौँ, हामी सबैलाई स्वीकार गर्छौँ।